ल, यहाँहरू सबैजनालाई नमस्कार। म यहाँहरू समक्ष उपस्थित भइसकेको छु र आज यहाँहरू समक्ष म एउटा कथा वाचन गर्नतर्फ लागिरहेको छु र यो केही वर्ष अगाडि सन् 2017 भन्दा अगाडि नै लेखिएको एउटा कथा छ। मैले आफैले लेखेको रचना गरेको कथा हो र यो कथा धेरै अनलाइन पोर्टलहरू अथवा वेबसाइटहरूमा प्रकाशित भइसक्यो र धेरै पाठकहरूले पढि पनि सक्नुभएको छ होला। त्यसलाई म आज वाचन गर्ने प्रयास गर्दैछु। त्यो कथाको शीर्षक छ मगन्ते म। मगन्ते म शीर्षकको कथा वाचन गर्नतर्फ लागेको छु। कथा यसरी अगाडि बढ्छ। काठमाडौँको बसाइ भनेपछि सधैँ सधैँको हतार त हुने नै भयो। काठमाडौँ खाल्डोमा पढ्न होइन पढाउन कलेज धाउन थालेको पनि केही वर्ष भएको थियो। कोठाबाट कार्यक्षेत्रमा निस्कने गल्लीको केही पर गणेश मन्दिर थियो। प्राय जसो एउटा मगन्ते मन्दिरको छेउमा थोत्रो कपडा फिजाएर माग्न बस्थ्यो। ऊ पागल हो कि सध्य हो कहिले बुझ्ने फुर्सद भएन मलाई, कहिले त्यसको बारेमा मैले बुझ्नतर्फ लागिनँ। त्यो काठमाडौँको त्यो टोलमा बस्न थालेको पनि 4 वर्ष भइसकेको थियो। उसले पहिले अथवा पहिलो दिनदेखि नै प्रत्येक दिन स्वागत र विदाई गरेकै हुन्थ्यो। त्यसले म प्रत्येक दिन त्यो बाटो जाँदाखेरि र फर्कँदाखेरि भौतिक रूपमा अपाङ्ग नभए पनि मानसिक रूपमा त अपाङ्ग नै हुनुपर्छ, किनकि वृद्ध अवस्था नहुँदै बुढो पनि थिएन, नहुँदै काम नगरेर मन्दिरको सहारा लिएर मागेर जीवन चलाउँदै थियो। त्यस अर्थमा त्यसलाई अपाङ्गता भएको पनि भन्न सकिन्थ्यो। कर्ममा विश्वास गर्ने स्वभाव भएर सुरु सुरुमा का दिनमा त हाँसेर शिष्टाचार देखाउँदै हात फैलाएर पनि केही दिन चाहिन, तर सधैँ एउटै ठाउँमा देखेर होला परिचित जस्तो हुन थालिसकेको थियो त्यो मगन्ते। साथै पैसा नदिँदा पनि पुनः अर्को दिन पनि हाँसेर त्यही नियमित कर्म गरेको देखेपछि तलब बुझ्दाको दिन एवं त्यस्तै खुसी हुँदाको दिनमा 2-4 रुपियाँ दिन बाध्य भएको थिएँ म। यो कार्यले 4 वर्षको निरन्तरता पाएको भए पनि औपचारिक रूपमा त्यो मगन्तेसँग बोल्ने र केही कुरा सोध्ने समय मिलेन एवं बोल्न चाहिन। सधैँ झैँ आज पनि ऊ आफ्नो ड्युटीमा नै थियो, म पनि आफ्नो ड्युटीमा जानको लागि हतार हतारमा थिएँ। अरू दिनभन्दा बढी दुई हात जोडेर शिष्टाचार व्यक्त गर्दै थियो, तर कलेज जान ढिलो भएकाले कुनै वास्ता नगरिकन बाटो लागे। पछिल्लो समय कामको चाप केही कम भएको थियो, किनकि 2-4 वर्ष पढाएको कलेजबाट प्राप्त हुनुपर्ने रकमको बक्यौता ठुलै भइसकेको हुनाले अब पनि निरन्तरता दियो भने तातो दुध निल्नु न उकेल्नुहुन्छ भनेर बाँकी तलब दिए देला, नभए कुनै जुनीमा ऋण खाइएको थियो अथवा खाइएको रहेछ, त्यही ऋण चुक्ता भयो भनेर छोडाउला भन्ने निष्कर्षमा पुगेर छाडेको थिएँ। 2-4 महिनाको रस्साकसीपछि रकम प्राप्त गर्न सफल भएँ। मन खुसी हुँदै फर्किएको थिएँ, किनकि नआउला भनेको रकम प्राप्त भयो। नआउला भनेको रकम प्राप्त भएपछि त सो त मानिसमा खुसी लागि नै हाल्ने भयो। त्यस अर्थ मलाई पनि त्यस्तै खुसीको महसुस भइरहेको थियो। अनि सधैँको मगन्ते नारायणले मेरो खुसी थाहा पाए जस्तो गरेर खुसी हुँदै हात फैलायो। उसको प्रस्तुति सधैँको एउटै होला, तर मलाई त्यस दिनको विदाई र स्वागत विशेष जस्तो लागेको थियो। बिचराप्रति सहानुभूति लाग्यो र जीवनभर पेटभरि खान पाएको पनि छैन होला। 2-4 हजार पाए त सानोतिनो नाङ्लोमा राखेर गरिने पसल थापेर बस्ला र केही सहज तरिकाले जीवन चलाउला जस्तो पनि मलाई लाग्यो। आज उसप्रति थोरै दया पनि लागेर आयो। अनि म उसको अगाडि केही बेर उभिएँ। उसले थापिरहेको थोत्रो लुगा र अनुहारको पीडा र अभावदेखि उसले थापेको थोत्रो टालोमा केही पैसा जम्मा भइसकेका थिए। कार चढ्नेहरूले कार चढ्नेहरूले खाने भए भनेर माया मारेको पैसा आफ्नो गोजीमा छँदै थियो। त्यसैले मगन्तेको दुःखमा पनि केही सहयोग गर्ने रहर जाग्यो र गोजीबाट हजारका 3वटा नोटहरू झिकेर मगन्तेको हातमा थमाइदिए। हजार हजारका 3000का नोट उसको हातमा थमाइदिए। मगन्ते पनि आश्चर्यचकित पर्यो। अरू दिन 1-2 रुपियाँ दिन कन्जुस्याइ गर्ने मानिसले कसरी दियो होला भन्ने उसलाई लाग्यो होला। वरिपरिका मानिसहरू पनि गहिरिएर हेर्दै थिए। त्यो पैसा दिएको वरिपरिका मानिसहरू पनि हेरिरहेका थिए। मगन्तेलाई 3000 दिने पक्कै पनि यो पागल हो भन्ठान्दै होला नि तिनीहरूले, र उनीहरू हेरेर यसो हाँस्दै पनि थिए। 3000 दिँदा सुरुमा त मगन्तेले विश्वास नमानेर ल्याउँ कि नल्याउँ भन्ने दोधारमा देखियो। जब मैले यो पैसा राख, माग्ने काम छाडेर सानोतिनो नाङ्ले पसल थाप भनेपछि हजुरको जय होस् भन्दै खुसी भएर पैसा राखेको थियो। हजुरको जय होस् भन्दै उसले पैसा राखेको थियो। अनि मानिस त्यसमा पनि म जस्तो मानिसलाई खुसी हुन एवं आत्मसन्तुष्ट हुन ठुलो कुरा नै चाहिँदैन। मलाई धेरै खुसी हुनलाई धेरै ठुलो कारण चाहिँदैन। आज खुसी हुने दुईवटा कुरा पाएको थिएँ। भोलिपल्ट कलेज जान निस्कँदा सधैँ झैँ गणेश मन्दिरको छेउमा हात फैलाएर स्वागत र विदाई गर्ने मानिस त्यहाँ थिएन। सधैँ देखिरहेको मानिस नदेख्दा सुरु सुरुमा त के छुट्यो के छुट्यो हुँदो रहेछ। त्यो मगन्तेसँग पनि मेरो त्यस्तो खालको सम्बन्ध स्थापित भइसकेको रहेछ। हरेक कुराको बानी हुँदो रहेछ है। एउटा मगन्तेको जीवन सुधारेकोमा भने भित्रभित्र गौरवान्वित महसुस गरेको थिएँ। कमसेकम एउटा मगन्तेलाई भए पनि अलिकति सहयोग गरेर उसको जीवन त सुधारे भन्ने लागेको थियो। अनि यो हप्ता विशेष खुसी भएको देखेर हो कि बिहिबारको दिन बिदा परेकाले हो, गृहमा लक्ष्मीजीले आज बङ्गलामुखी देवीको दर्शन गर्न जाने प्रस्ताव राखे। उनको खुसीको लागि केही कुरा त स्वीकार गर्नै पर्छ, नत्र फेरि त्यहीँबाट एउटा झगडाको न्यु बन्छ। यो सबैलाई थाहा भएकै कुरा। अनि मन्दिरको समीपमा पुग्दा, जब मन्दिरको समीपमा पुगेँ, बगलामुखी देवी मन्दिरको समीपमा पुग्दा टाढै बाटो देखेँ मेरो परिचित मगन्ते नारायण मन्दिरको अर्को छेउमा गणेश मन्दिरकै शैलीमा माग्दै रहेछ। टाढै बाटो प्रष्टै देखेँ मैले। उसले पनि मलाई सिधै देख्यो, तर मन्दिरको छाया परेर लुक्न खोज्दै थियो। म सरासर ऊ भएको ठाउँमा पुगेँ, उसले सङ्कोच मान्दै शिष्टाचार व्यक्त गर्यो है। उसले पनि चिन्यो। मैले सहयोगको अवमूल्यन भएको महसुस गरेर म भित्रभित्रै रिसले आगो भएको थिएँ। तर केही क्षण केही बोलिनँ। उसले पनि मलाई नै हेरिरहेको थियो, आज त उसलाई केही पाठ सिकाएरै जाने विचार गरेर मैले भने, ए भाइ, मैले दिएको पैसा के गर्यौ र फेरि माग्न थालेछौ? किन थाल्यौ फेरि माग्न थालेछौ त? डाङ्ले पसल खोलेर आत्मनिर्भर बन भनेको होइन, किन फेरि तिमी त यहीँ माग्न पो थालेछौ त? ऊ भन्दै थियो, हो हजुर, म त आत्मनिर्भर नै छु नि, मेरो लागि अरू कसले मागिदिएको छ र? म त आत्मनिर्भर नै छु, मेरो लागि कसले मागिदिएको छ र? मैले नै मागेको छु, अरू कसले मागिदिएको छ? मलाई पारा तातेर आयो। त्यो माग्नेलाई, अटेर विद्यार्थीलाई चाहिँ एक थप्पड पिट्न मन थियो, तर पिट्ने आधार थिएन, के गर्ने? अनि भाइ, मैले दिएको त्यत्रो रकम के गर्यौ त भनेर सोधेँ उसलाई। ऊ मुसुक्क मुस्कानका साथ भन्दै थियो, त्यो पैसाको के कुरा गर्नुहुन्छ हजुर? त्यसको के पैसा कुरा गर्नुहुन्छ हजुर? त्यसरी त मैले यो माग्ने पेसाबाट दैनिक 1400-1500 रुपियाँ, त्यसो त यो माग्ने पेसाबाट दैनिक 1400-1500 त नियमित कमाइराखिरहेको छु नि त। सबै रकम बचत हुने हो भने त मेरो पनि महिनाको 40-50 हजार त बचत हुन्थ्यो नि। के गर्नु हजुरलाई थाहा नै छँदैछ, हजुरलाई थाहा छँदैछ। यो पापी पेट पापी छ यो पेट।
पाल्नै पर्यो नि, दिउँसो दुःख गरे पनि बेलुका त मस्ती गर्नै पर्यो नि, होइन र हजुर? हजुरलाई नि थाहा छ त। अब म बोल्ने अवस्थामा थिइनँ, अब के बोल्ने, म अब बोल्ने अवस्थामा थिएन। मेरो सुट टाई, मैले लगाएको यो सुट टाई र मेरो ज्ञान, मैले पढेको ज्ञानले केवल 30-35 हजार कमाउन सकेको थिएन, तर उसले झुत्रो टालो थापेको आधारमा मलाई चुनौती दिइरहेको थियो। खासमा त मगन्तेको हैसियतमा म पो रहेछु। त्यस दिन मलाई राम्रैसँग बोध भएको थियो, मगन्ते त त्यो होइन, आखिरीमा शैक्षिक र ज्ञानको मगन्ते पढेर अथवा ज्ञान भए पनि वास्तविक रूपको मगन्ते त म पो रहेछु। आज मध्यरातसम्म त्यो कुरा सुनेर घर आइसकेपछि आज मध्यरातसम्म निदाउन सकिरहेको छैन, किनकि मलाई ठुलै कुराको ज्ञान भएको थियो। मेरो देशलाई गरिब देखाएर राज्य सञ्चालन गर्नेहरूले विदेशी दात्री निकायसँग किन हात फैलाइरहेका छन् भनेर अहिले आएर बुझ्दैछु। मन्दिर फेर्ने मगन्ते, मन्दिर फेर्ने मगन्ते र डोनर फेर्ने सुकिला मगन्तेको भिडमा म कहाँ छु? म खोज्दैछु, खोज्दैछु प्रत्येक निन्द्राको प्रहरमा घरिघरि त्यो मगन्ते अनि घरिघरि देश सञ्चालन गर्ने मगन्तेले मलाई प्रहार गरिरहन्छन्। घरि यताबाट प्रहार गर्छन्, घरि उताबाट प्रहार गर्छन्। कोल्टो फेर्छु, निदाउन खोज्छु, तर निदाउन सक्दिनँ। मलाई उनीहरूले हरेक पल प्रहार गरिरहेको भान भइरहेछ, हरेक पल उनीहरूले प्रहार गरेको भान भइरहेछ। कथा यतिमै सकियो। यहाँले सुनिदिनु भयो, यतिन्जेलसम्म साथ दिनुभयो, यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र जीवनको यात्राक्रम हो, कहिलेकाहीँ यो युट्युबबाट पनि यहाँहरूको र हाम्रो भेटघाट हुनसक्छ। आजको सम्झना भोलि जिन्दगीको उत्तरार्धमा लट्ठी टेकेर हिँड्दा पनि याद हुनसक्छ, ती सम्झनाहरू रहन सक्छन्। त्यस कारणले यी भिडियोहरूमा लाइक सब्सक्राइब गरिदिनु भयो भने आभारी हुन्थे। र पछिसम्म यहाँहरूको कुनै न कुनै बेला भेट हुन्छ। म धेरै भिडियो हालेर यहाँहरूलाई दुःख दिन्न, कहिलेकाहीँ भिडियो राखिन्छ, त्यतिखेर यहाँ र म बिचको एउटा खालको सम्बन्ध स्थापित हुनसक्छ। त्यस कारणले यसो सब्सक्राइब पनि गरिदिनु भयो भने आभारी हुने थिएँ। यहाँहरूको आगामी पल सुखद बितोस् भन्ने कामनाका साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते।